आज गठबन्धन सरकारको कार्यदलको बैठकमा एमसिसी बारे सम्झौता प्रारम्भिक छलफल हुँदै। अग्निप्रसाद सापकोटा सभामुख जस्ता भएनन्, पार्टीका दूत भए भन्दै कड्किए एमाले सचिव लेखराज भट्ट। मुलुक अस्थिरतातर्फ लम्कियो, दलहरूको टाउको दुखाइ बन्दै अनन्त एमसिसी पास नहुने। ओली सरकारमा रहँदा एमसिसी बारे जथाभावी हस्तान्तरण गरी अहिले तमासा हेरेर बसेका छन् भन्दै कड्किए माधव कुमार नेपाल। सभामुखले आफ्नो पदीय मर्यादा बिर्सिए, एमाले सचिव लेखराज भट्टले दिए कडा चेतावनी। परिमार्जन नगरी एमसिसी अगाडि बढाउन हुन्न भन्ने पार्टीको आधिकारिक धारणा यस्तो छ। सभामुख एमाले विवादको फसे चपेटामा, संसद कसरी होला समाधान गर्ने आजकै समाचारमा। संसदलाई बन्धक बनाउनु गैर लोकतान्त्रिक गतिविधि हो भन्दै कड्किए पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। राजेन्द्र लेनदेनलाई झापाबाटै विश्वप्रकाश शर्माको सुझाव, राजतन्त्र फर्काउने भरम नहेर्नुहोस् भन्दै कड्किए। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको लोगो आज सार्वजनिक। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। संयुक्त राज्य अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताबारे टुङ्गोमा पुग्न गठित सत्तारूढ गठबन्धनको कार्यदलको पहिलो बैठक आज बस्दैछ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल निवास डल्लुमा आज बसेको बैठकमा सम्झौताबारे प्रारम्भिक छलफल हुँदैछ भने प्रारम्भिक छलफलमा सकारात्मक रूपमा अगाडि बढेको कार्यदलका सदस्य एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। दर्शकबिन सत्तारूढ गठबन्धनका दलहरूले एमसिसी बारे अन्य दलसँग छलफल गर्न र टुङ्गोमा पुग्न 3 सदस्यीय कार्यदल बनाएका थिए भने कार्यदलमा एकीकृत समाजवादीका नेता खनाल र नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ र सूचना तथा सञ्चार प्रविधि मन्त्री कार्की रहेका छन्। कार्यदलले संसद बैठक सञ्चालन गर्नेदेखि संसदमा विचाराधीन विभिन्न विषय अगाडि बढाउने सम्बन्धमा दलहरूसँग आवश्यक परामर्श गरी छलफल गर्ने कार्यदिशा दिएको जानकारी गराएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका सचिव लेखराज भट्टले संघीय संसदका सभामुख अग्निप्रसाद सापकोटा सभामुख जस्ता नभएको आरोप लगाएका छन्। गेटा विमानस्थलमा प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो कुरा जानकारी गराएका हुन्। संसदमा एमाले गरिरहेको विरोधको बारेमा पत्रकारहरूले सोधेको प्रश्नको उत्तर दिँदै उनले परमादेशबाट आएको सरकारले अहिलेको गतिरोध रोक्न नसक्ने बताएका छन्। सभामुख भएका छैनन् तर उनी पार्टीका दूत भएका बताएका छन् भने सचिव भट्टले भने सदन कसरी चलाउनुपर्छ भन्ने उनलाई ज्ञान नै नभएको बताएका छन्। सदनलाई कसरी अगाडि बढाउने, संसदीय मर्यादा कसरी राख्ने भन्ने कुरा उहाँलाई जानकारी नभएको बताएका छन्। भट्टले परमादेशबाट आएको सरकारले जे गर्नु पर्थ्यो त्यही गरिरहेको बताएका छन् भने उनले त्यो सरकारबाट नागरिकहरूलाई धेरै अपेक्षा नरहेको समेत दावी गरेका छन्। भट्टले एमसिसीको बारेमा एमाले पार्टीभित्र कुनै दुविधा नरहेको समेत प्रश्न पारेका छन्। पहिले त सरकारहरूले संसदमा यो विषयमा ल्याउनु पर्यो अनि के गर्ने भन्ने कुरा भट्टले नै गठबन्धनलाई सरकारहरूले आफूसँग बहुमत भएको भन्दै यस्तो जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको उत्कर्ष विवादले संसद विघटनको घटनालाई जन्म मात्र दिएन भने यसले सत्ता परिवर्तन, दल विभाजन र न्यायालयमा विकृतिदेखि संसद अवरुद्धसम्मको घटनाले मुलुकलाई अस्थिरताको दलहरूमा फसाइदिएको छ। राजनीतिक गतिविधि र अन्यका लागि दलहरू एकजुट हुनुपर्ने बेला अमेरिकी अनुदान मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी दलहरूको टाउको दुखाइको विषय बनेको रहेको छ। 2074को निर्वाचनबाट 2/3 बहुमतका साथ सत्ताको सिहानमा पुगेको नेकपाका शीर्ष नेताहरू बीचको वैचारिक असन्तुष्टिले सङ्घीय संसद विघटन मात्र गराएर त्यसले मुलुकमा अस्थिरता र राजनीतिलाई प्रश्न समेत दिने काम गरेको आरम्भ गरेको छ। तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओलीद्वारा विघटित संसदहरूलाई सर्वोच्चले पुनर्जीवित गराई दिएको छ भने दलभित्र शीर्ष नेताहरूबीच तिक्तता प्रतिरोध समेत आगो लगाइँदै काम गरिरहेको छ। अदालतले दुई कम्युनिस्ट धारणालाई पुनर्स्थापित गर्ने बाटो खोलिदिँदा एमाले र माओवादी बीच एकताको घर भत्काउनु समेत काम गरेको छ, जसले ओलीले असंवैधानिक कदम विरुद्ध प्रचण्ड र माधव खेमालाई एकजुट बनाइदिएको थियो भने ओलीको दोस्रो पटकको विघटित संसद समेत पुनर्स्थापना समेत हुनमा रोक लगाएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कसैसँग सल्लाह नगरी एमसिसी सम्झौतामा जथाभावी बुँदाहरू राखेर हस्तान्तरण गरेको आरोप लगाउँदै अहिले सरकार बाहिर बसेर तमासा हेरिरहेको बताएका छन्। आफ्नो गृह जिल्ला रौतहटको वृन्दावन नगरपालिका 5 नगरकटियामा रहेको नवनिर्मित स्वास्थ्य चौकीको भवन उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष माधव कुमार नेपालले ओली सरकारले बिगारेको अहिलेको सरकारलाई समस्या परेको जिकिर समेत गरेका छन्। सम्झौता नयाँ नयाँ कुरा राखेर ओली सरकारले हस्तान्तरण गरेकाले अहिले समस्या खडा भएको भन्दै उनले बिगार्ने एउटाले अनि समस्याहरू आफूहरू सबैलाई परेको भन्दै उनी त सरकारबाट हटे, सरकारमा त हामी छौँ, उनी बाहिर बसेर तमासा हेरिरहेका छन् भन्दै आरोप समेत लगाएका छन्। यस्तै उनले 5 दलीय गठबन्धनको सहमतिमै एमसिसीको बारेमा निर्णय लिने जनाएका छन् भने आफूले एमसिसीका प्रतिनिधिहरूसँग भेटेको र भेटमा आफूले नेपाल कुनै पनि किसिमको सैनिक गठबन्धन र सुरक्षा र रणनीतिमा सहभागी नहुने स्पष्ट समेत पारेको बताएका छन्। उनले नेपालको भूमि कुनै पनि छिमेकी राष्ट्र विरुद्ध प्रयोग गर्न नदिने भन्दै एमसिसी बारे गठबन्धनमा छलफल भइरहेको उल्लेख समेत गरेका छन्। गठबन्धनमा सबै काम सल्लाहले नै गरेको भन्दै उनले आफ्नो देशको जमिन विकास रोजगारमा प्रयोग हुने भन्दै यसमा कुनै हस्तक्षेप नगर्न आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरताको अवरोधका कारण संसद सहज रूपमा सुचारू हुन सकेको छैन भने संसद बैठकमा एमाले सांसदहरूको नाराबाजी बीच सभामुख अग्निप्रसाद सापकोटाले जबरजस्ती संसद चलाएको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षको रचनात्मक भूमिका संसदमा हुनुपर्ने भए पनि एमाले संसदमा आक्रमण रूपमा प्रस्तुत भएको छ भने जसका कारण संसदमा नियमित रूपमा सभामुख विरुद्ध नै नाराबाजी हुने गरेको छ। सभामुखले समान व्यवहार नगरेको आरोप एमालेको छ भने आफ्नो दलले कारबाही गरेका सांसदबारे सभामुख सापकोटाले सूचना टाँस नगरेको र त्यसका कारण आफ्नो दल फुटेको भन्दै एमाले विशेष गरी सभामुख सापकोटासँग कृत बनेको छ। तर सभामुख सापकोटाले भने आफ्नो तर्फबाट कुनै गल्ती नभएको र अदालतमा विचाराधीन विषयमा संसदमा बहस गर्न नमिल्ने बताउँदै आएका छन्। प्रतिनिधि सभाको 9औं अधिवेशनको भदौ 23 गते बसेको पहिलो बैठकले यस्ता प्रमुख प्रतिपक्षी दलले निरन्तर संसदमा अवरोध कायम राख्दै आएको बताएका छन् भने अहिले प्रतिनिधि सभाको 10औं अधिवेशन चलिरहेको र एमाले अवरोध पनि कायमै रहेको छ। सभामुखले सूचना टाँस नगरेको भनेर रिसाएको एमाले अहिले पनि आफ्नो माग सम्बोधन गर्न भनेको छ भने तर आफूले कारबाही गरेका सांसद बैठकमा उपस्थित रहेको भन्दै विरोध समेत जनाएको छ। गत वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा अनुपस्थित भएका एमालेका सांसदहरू भने केहीलाई स्पष्टीकरण सोधिएको थियो भने स्पष्टीकरण सोधिहरूको भए पनि कारबाही वा अन्य कुनै निर्णय भएको थिएन भने तर शेरबहादुर देऊवा नेतृत्वको सरकारले साउन 32 गते चालु अधिवेशनको अन्त्य गरे पनि एमाले आत्तिएको छ। दल विभाजनलाई सहज हुने गरी अध्यादेश ल्याइन लागेको आशंकाबीच यसले पहिला सोधिएको स्पष्टीकरणलाई आधार बनाउँदै 14 जनालाई पार्टीबाट निष्कासन समेत गरेको थियो। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले राजतन्त्र फर्किन्छ भन्ने भ्रममा नपर्न सबैले आग्रह गरेका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीमा निर्वाचित भएपछि गृह जिल्लामा शर्माले आधार कार्यक्रमको आयोजना गर्दै नेपाली राजतन्त्र पनि खेपिसकेको बताएका छन्।
राजाले आफूहरूले नबोकेको हो भन्दै भागेर दिल्ली गएका राजालाई काँधमा बोकेर ल्याउने पनि काङ्ग्रेस, राजा वीरेन्द्रको वंशनाश हुँदा ढुङ्गामुढा समेत पनि गरी बसाउने काङ्ग्रेस। उनले भने राजाले काङ्ग्रेसको काँधमा बस्ने अनि लोकतन्त्रमाथि प्रहार गरेको पनि देखेको भन्दै उनीहरूले व्यवस्थापन ठिक छ, कोही जनताको छोरी राष्ट्रपति बनिन्, मधेसमा हुर्केका रामवरण यादव यो देशको राष्ट्रपति भए के मधेसको सम्मान र स्वाभिमान बढेको छैन? र भोजपुरको गाउँमा कम्युनिस्ट आन्दोलनकी सदस्य भएर काम गरिरहेकी विद्यादेवी भण्डारी देशको राष्ट्रपति बन्दा महिलाको सम्मान र स्वाभिमान बढेको छैन भन्दै राजतन्त्र फर्काउनु भनेको यो देशमा कहिले दलितको छोराले राष्ट्रपति बन्न नपाउने भन्ने आरोप समेत लगाएका छन्। उनले कुनै पनि राजनीतिक दलको नेताहरूलाई राजतन्त्र फर्कने भ्रम भए त्याग्न समेत आग्रह गरेका छन्। राजतन्त्र फर्कने र अन्य कुनै यस्तै एक कदापि कम्युनिस्ट व्यवस्थामा राजा कोही पनि नहुने बताएका छन्। कम्युनिस्ट शासनहरूले देश बनाउन नसक्ने उनले आरोप लगाएका छन् भने जसको उदाहरण उत्तर कोरिया भएको बताएका छन् भने यस्तै पक्षमा निर्वाचित राष्ट्रपतीय प्रणालीबाट पनि देशको विकास हुन नसक्ने उनको भनाइ र तर्क रहेको छ। संसदीय लोकतान्त्रिक पद्धतिबाट निर्वाचित भएर आएको प्रधानमन्त्री जबरजस्ती गरेर दुई पटक संसद विघटन गरेको होइन भन्दै उनले प्रश्न समेत गरेका छन्। यहाँ व्यक्तिमा सम्पूर्ण अधिकार र शक्ति केन्द्रित गर्दा के हुन्छ? अहिलेको संसदीय व्यवस्थामा केही कमी कमजोरी र खराबी छ भने त्यसलाई सुधार्ने काम हाम्रो हो भन्दै कड्किएका छन्। दर्शकबिन, हाम्रो भिडियो जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै अघिल्लो भिडियोमा भेट हुनेछौँ। जय नेपाल।